अन्य देशको तुलनामा नेपालमा कारको मूल्य धेरै छ। सरकारले लगाउने विभिन्न करका कारण नेपालमा कारको मूल्य अन्य देशको तुलनामा धेरै पर्छ। कार किनेपछि त्यसको सञ्चालन खर्च समेत धेरै हुन्छ, जसका कारण मानिसहरूले धेरैभन्दा धेरै माइलेज दिने कारको खोजी गर्छन् ताकि कारको सञ्चालन खर्च कम होस्। आजको यो श्रृङ्खलामा हामी धेरै माइलेज दिने कारका बारेमा चर्चा गर्दैछौँ। आउनुस् भिडियो सुरु गरौँ। नेपालमा मारुति सुजुकी, रेनो र हुन्डाईका कारको माइलेज राम्रो छ। सुजुकी स्विफ्ट र सेलेरियो, रेनो क्विड तथा हुन्डाई ग्रान्ड i10 नियोसको माइलेज निकै राम्रो छ। यी कारको मूल्य 30 लाख हाराहारी पर्छ। यस्तै Maruti Suzuki Alto, Dzire, Baleno, S-Presso र वागेनार जस्ता कारले समेत राम्रो माइलेज दिन्छन्। भारतीय अटोमोटिभ रिसर्च एजेन्सीले गाडीको माइलेज मापन गरेर सर्टिफाई गर्ने गर्छ। एजेन्सीको सर्टिफिकेटको आधारमा कम्पनीहरूले माइलेज दाबी गर्छन्। स्विफ्ट, सेलेरियो, क्विड र ग्रान्ड i10 नियोसले हाइवेमा करिब 18 किलोमिटर प्रति लिटर माइलेज दिने गर्छन्। मारुति सुजुकी स्विफ्ट र हुन्डाई ग्रान्ड i10 नियोसमा 1.2 लिटर क्षमताको इन्जिन छ। यस्तै रेनो क्विड र सेलेरियोमा 1 लिटर क्षमताको इन्जिन दिइएको छ। माइलेज मापन गर्ने एजेन्सीका अनुसार स्विफ्टले प्रति लिटर 23 किलोमिटर, क्विडले 22 किलोमिटर, सेलेरियोले 21 किलोमिटर र ग्रान्ड i10 नियोसले 20 किलोमिटर माइलेज प्रदान गर्छ। धेरै माइलेज दिने कारमध्ये सबैभन्दा महँगो कार मारुति सुजुकी स्विफ्ट हो। स्विफ्ट 3 भेरिएन्टमा उपलब्ध छ। स्विफ्टको VXI भेरिएन्टको 30,79,000, ZXI भेरिएन्टको 33,79,000 र ZXI प्लसको 37,69,000 रुपैयाँ छ। मारुति सुजुकीको सेलेरियो पनि 3 भेरिएन्टमा उपलब्ध छ। सेलेरियो VXI को मूल्य 25,49,000, सेलेरियो ZXI को 27,79,000 र सेलेरियो एक्स भेरिएन्टको 29,29,000 रुपैयाँ छ। रेनो क्विड पनि विभिन्न 3 भेरिएन्टमा उपलब्ध छ। क्विडको RXT भेरिएन्टको मूल्य 24,79,000, क्विड क्लाइम्बर भेरिएन्टको 25,79,000 छ भने क्विड RXT MMT को मूल्य 26,49,000 रुपैयाँ रहेको छ। हुन्डाई ग्रान्ड i10 Nios समेत 3 भेरिएन्टमा उपलब्ध छ। कम्पनीले मग्ना भेरिएन्टको 31,56,000, मग्ना MTT को 34,56,000 र स्पोर्ट्स भेरिएन्टको 34,56,000 रुपैयाँ मूल्य निर्धारण गरेको छ। धन्यवाद।